मन्दिर जस्तो ठाउँमा पनि मान्छेहरू चोर्न नछोड्ने भयो बाबा। त्यहाँदेखि बाइक आउँदैन भनेर हामी हिँड्दै आयौँ। यहाँ फेरि बाटो ठिकै रहेछ, बाइक आउँदो रहेछ भन्दै हुनुहुन्छ। सो गाइज, यहाँनिर चाहिँ चियाको व्यवस्था पनि हुँदो रहेछ। चार हात खुट्टा टेकेर आएको, एकदम भिड छ। बाइक स्ट्यान्ड यहाँ पुरै पार्किङ भइरहेछ। अब यहाँदेखि सबैजनाको बाइक यहीँ छ। ए, कति डर लाग्दो बाटो चाहिँ। आमामामा, काठमाडौँको बाटोमा नि यति जाम पर्दैन होला, यो जङ्गलको बाटोमा यति जाम छ। साथीहरू, हामी चाहिँ राप्ती नदी आइपुगेका छौँ। राप्ती नदी हेर्नु होला, राप्ती नदी। ज्वजलपा साथीहरू, दर्शन नमस्ते। अनि साथीहरू, हजुरहरूलाई पनि महाशिवरात्रिको धेरै धेरै शुभकामना। म चाहिँ बाहिर फर्स्ट टाइम भिडियो बनाउन जाँदैछु। बाटोतिर त्यति भिडियो बनाउँदिनँ मैले, घरमा मात्रै बनाउँछु। आज फर्स्ट टाइम बाहिर भिडियो बनाउँदैछु, हेरौँ के कस्तो हुन्छ। जति सक्छु त्यति भिडियो बनाएर हजुरहरूसँग सेयर गर्छु। भिडियोलाई हेर्दै गर्नुहोला। यो चाहिँ रहेको छ गुलरिया बर्दियाको भाटा नदी। यो चाहिँ 300 मिटर लामो छ यो पुल। हेर्दै गर्नुहोला। बोल्नै त आउँदैन, के बोल्ने हो? गाइस, हामी चाहिँ अहिले मानखोला नदी आइपुगेका छौँ। यो मानखोला नदी चाहिँ बाँके र बर्दियाको सिमाना रहेको छ। अब मानखोला नदी पार गरेपछि बाँके पर्छ। बर्दिया कटेर हामी अब बाँकेमा प्रवेश गर्दैछौँ। बाँके सुरु भयो अब यहाँदेखि। साथीहरू, हामी चाहिँ अहिले नेपालगञ्ज आइपुगेका छौँ। सो साथीहरू, हामी चाहिँ यहाँ नेपालगञ्जमा आइपुगेका छौँ। यता टोलीहरू फलफुल लिँदै हुनुहुन्छ, प्रसादको लागि फलफुलहरू लिँदै हुनुहुन्छ यता देवर बाबुहरू, अङ्कलहरू। अनि अर्को टोली चाहिँ यता अगाडितिर जानु बस्नुभएको छ। अब हामी फलफुल लिएर अनि फेरि हाम्रो यात्रा सुरु हुन्छ। राप्ती नदी हो यो? साथीहरू, हामी चाहिँ राप्ती नदी आइपुगेका छौँ। राप्ती नदी हेर्नु होला, राप्ती नदी कस्तो मजाको, कस्तो बलियो तरिकाले बनाएको है। राप्ती नदी त पुरा सुकेछ त, पानी नै छैन। ए, यता पनि अझै पुल बन्दै रहेछ। यतातिर साइडमा पुल बन्दै रहेछ। बाटो चाहिँ खतमै रहेछ। सबै धुलो त्यस्तै छ, बाटो खल्टाङ खुल्टुङ, एकदम अफरोड रहेछ बाटो चाहिँ यतातिरको। बाटो, आमामामामा। साथीहरू, हामी चाहिँ राप्तीको जङ्गल छ अनि यता टोलीहरू आउँदै हुनुहुन्छ पछाडिबाट। सर स्वागत छ है सबैलाई मेरो भिडियोमा। तपाईँलाई स्वागत छ, स्वागत है। साथीहरू, हामी बल्ल सन्तानेश्वर मन्दिर जाने बाटोनिर आइपुगेका छौँ। अब यहाँबाट यता भित्र चाहिँ रहेको छ बाटो। ओइ, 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 ओइ। हेलो। बाटो त यस्तो डेन्जर छ नि, आमामामामा। कि अब यहाँनिर आएर जाम पर्यो साथीहरू। यस्तो आमामामा, काठमाडौँको बाटोमा नि यति जाम पर्दैन होला, यो जङ्गलको बाटोमा यति जाम छ। ओए, कति डर लाग्दो बाटो चाहिँ। हेर्न कति डर लाग्दो बाटो। पुरा जङ्गलको कुना कुनाबाट यस्तो बाटो निकालेर बाटो बनाएको रहेछ। हजुर?
बाटो गएन।
कताको बाटो गयो तिनीहरू? अटोमा बसमा आएको भए त हामी त धेरै हिँड्नुपर्ने रहेछ है। बाइकमा आएको भएर मात्रै। अटो त यहाँ भित्रसम्म आउनै नसक्ने, पुरा बिच बाटोमा जाम परेर साह्रै गाह्रो भयो। तपाईँहरू पनि सन्तानेश्वर मन्दिर आउँदै हुनुहुन्छ भने बाइकमा आउनु होला साथीहरू, अटोमा त साह्रै दुःख पाइने रहेछ। बाटो यस्तो छ फेरि पुरा बालुवा बालुवा, बाइक चलाउन पनि गाह्रो छ। हिँड्दै जाने मान्छेहरूको भिड त्यस्तै छ, बाइकमा जानेको लर्को त्यस्तै छ, अनि अटोहरूमा आउनेको लर्को पनि त्यस्तै छ। अटोले गर्दा बिच बिचमा जाम परेर यति साँघुरो बाटो छ, अनि यति साँघुरो बाटोमा बाइक चलाउने कि के अरे अटो चलाउने, साँघुरो साँघुरो बाटो छ। पुरै छ नदी, यो राप्ती नदी हो यो नि, के छ पुरै रातिमा गएर मिसिने नदी हो क्या न? मम्मी। ल ल ल, फेरि जाम पर्यो। कस्तो बाटो मामा, अनि बालुवा हेर्नु, बालुवा पुरा बालुवा, बालुवामा बाइक चलाउनु परेको छ यहाँ। कस्तो गाह्रो बाटो छ। अनि खुट्टा टेक्दै टेक्दै बाइक चलाउनु परेको छ यहाँ बालुवाले गर्दा। बालुवा बालुवा छ, गाह्रो छ। सो गाइज, हामीहरू चाहिँ यहाँनिर आइपुग्यौँ। अब यहाँबाट उता चाहिँ बाइक जाँदैन रे, उता टोलीहरू उता पनि पुरा बाइकहरू त्यहीँ रोक्नु भएको छ। अब हामीले चाहिँ बाइक यहीँ राखेर अनि जान लागेको। अब यहाँदेखि चाहिँ पुरै हिँड्दै जानुपर्छ रे। पुरा कस्तो पहाड जस्तो पुरा डाँडा डाँडा छ, हेर्नु, पुरै डाँडा डाँडा।
पुरै स्ट्रेट छ बाटो। नै भनेको।
अब चाहिँ हामी हिँड्दै जान्छौँ, बाइक जाँदैन अरे त अब यहाँदेखि उता।
साथीहरू, मैले चाहिँ साथीहरू, मैले चाहिँ बाइक चलाएको।
के गरेको यो? धुलै धुलो हेर्नु न, सबको ज्याकेट पुरा धुलै धुलो भएको छ, बालुवा बालुवा, यस्तो पुरा बालुवा बालुवा छ, यति अप्ठ्यारो बाटो।
साथीहरू, तपाईँलाई थाहा छ, हाम्रो बाइक एकपालि खस्न लाग्थ्यो, मैले उठाइहालेँ।
अँ, यसले जुरुक्कै उठाइदियो।
उठाइदियो।
उठाइदियो, उठाइदियो। अब चाहिँ हामीहरू यहाँबाट हिँड्दै जान्छौँ। ल हेर्नु, यहाँ पुरै बाइक स्ट्यान्ड, यहाँ पुरै पार्किङ भइरहेछ। अब यहाँदेखि सबैजनाको बाइक यहीँ छ। बाइक पार्किङतिर चाहिँ सानो सानो दोकान पनि रहेछ। यतातिर खत्राङ खत्राङ बिस्कुट, चाउचाउ, दालमोटको। ल। अब म के के बोकौँ? ज्याकेट पनि मैले बोक्ने, बोतल पनि मैले बोक्ने, सबै मैले बोक्ने हो। अचम्म हो। यतातिर सानो सानो पसलहरू रहेछ यसो चिया बिस्कुटको लागि। ए, यहाँनिर पूजाको सामानहरू पनि पाइँदो रहेछ। पूजाको सामानहरू घरबाट ल्याउन बिर्स्यो भने यहीँ लिँदा पनि हुँदो रहेछ। अब यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ। यहाँनिर एउटा सानो पसल रहेछ। अब पूजाको सामानहरू नल्याएको जतिले यहाँबाट लिँदै हुनुहुन्छ। हामीले चाहिँ घरबाटै ल्याएको थियौँ, त्यही भएर लिएनौँ। अब चाहिँ हामी जाने हो। ल साथीहरू, हाम्रो ट्रेकिङ सुरु भयो अब यहाँबाट।
हाइकिङ।
ट्रेकिङ, हाइकिङ जे भने नि यो।
होइन, हाइकिङ हो।
ओ, हाइकिङ हो। ल, मेरो छोरोले सिकाउँदैछ हाइकिङ हो भनेर। सन्तानेश्वर महादेवको दर्शन गर्न आएको शिवरात्रिको दिन। आमामा, यस्तो डाँडो पो रहेछ। म त अहिले स्या स्या भयो त। कसरी हिँड्ने हो? उता पुगिसकेँ आन्टी र म त यहीँ अड्क्यौँ। यहाँ ज्याकेट पनि मलाई भिराइदिएछन्, झोला पनि मलाई भिराइदिएछन्, गाह्रो पो छ त। यति माथि आइसक्यौँ साथीहरू, अहिलेसम्म खै
बाइक मजासँग यार।
मन्दिरको नामो निशान देखिएको छैन। अनि यति उकालो, ठाडै उकालो छ नि त, अनि कसरी चलाउने यस्तो बाइक?
मजासँग आउँदो रहेछ त।
म त त्यही भनेर फोन गरेको थिएँ कि बिहान।
त्यहाँदेखि बाइक आउँदैन भनेर हामी हिँड्दै आयौँ। यहाँ फेरि बाटो ठिकै रहेछ, बाइक आउँदो रहेछ भन्दै हुनुहुन्छ। तर के आउँथ्यो यस्तो उकालो बाटोमा बाइक? स्या स्या भयो म त। अझै 1 घन्टा हिँड्नुपर्छ अरे। भगवान्, कतिखेर हो 1 घन्टा, कतिखेर पुग्ने हो बाटो? यस्तो बाटो छ। सब हिँड्दै जान लाग्छौँ यहाँबाट। सबले दुई दुई बोतल, तिन तिन बोतल पानी बोकेर हिँडेछौँ। माथि पानी पाइँदैन भनेर, खाने पानी। यस्तो बाटोमा डेली हिँड्ने भने त 2 दिनमै जिरो फिगर हुन्थ्यो होला। आमामा, बिहान जाडो भएर स्वेटर लगाएर आयो, अहिले गर्मी भइरहेछ। यहाँबाट त तल खस्यो भने त कता पुगिन्छ थाहा छैन। यत्रो बाटो हिँडेर आइसक्यौँ हामी। उतातिर देखिएको छ कि छैन? उतातिर हिँड्दै हुनुहुन्छ कोही कोही, यतातिर छौँ। यस्तो छ बाटो, यताको बाटो पुरा भिर भिर, डाँडा पाखा रहेछ। यो बाँकेमै पर्छ है आन्टी, यो नरैनापुर अरे। ए, नरैनापुर हो यो। बाँकेको नरैनापुरमा पर्दो रहेछ साथीहरू यो सन्तानेश्वर मन्दिर।
मम्मी, पहिला हेरिहाल्नु कति राम्रो।
तर बाँकेमा पनि यत्रो पहाड डाँडा रहेछ, मैले चाहिँ थाहा पाएको थिइनँ पहिलोचोटि।
कति यति सुन्दर छ साथीहरू।
कति राम्रो रहेछ।
साथीहरू म यहाँ छु।
बाँकेमा पनि यस्तो पहाड डाँडा चढ्न पाइँदो रहेछ। ग्रुप ग्रुपमा है हिँड्दै हिँड्दै आउनलाई त रमाइलो, तर अलि बुढाखाकाहरूलाई हिँड्न चाहिँ अलिक गाह्रो हुने, हामीलाई त गाह्रो भइरहेछ। गाइज, हामी चाहिँ यहाँ विश्राम गर्ने ठाउँमा आइपुगेछौँ। मलाई चाहिँ भरिया बनाइदिएछन्, स्वेटर ज्याकेट झोला सब बोकेर भरिया भएको छु। यहाँ चाहिँ विश्राम गर्ने ठाउँ रहेछ, यसो नास्ता सास्ता खानासाना खाने ठाउँ पनि रहेछ बिचमा। अनि हामी अब एकछिन यहाँ रेस्ट गर्छौँ, त्यसपछि फेरि सुरु हुन्छ हाम्रो यात्रा। यता आन्टीहरू, मेरो बुढो उता बस्नुभएको छ, मेरो छोरो यता छ, अरू टोली उता उता कता कता हुनुहुन्छ है, सबै छितरबितर हुनुहुन्छ। चारैतिर डाँडै डाँडा छ। बर्खामा त यो बर्खा टाइममा त यो पुरै हरियाली हुन्छ होला, अहिले चाहिँ पुरा सुकेर सुक्खा डाँडा छ, कता कति रुखहरू छ। अब हामी एकछिन रेस्ट गरेर अनि जाने।
उहाँ
छोरी साथीहरू, हामी चाहिँ एकछिन विश्राम गरेर हिँड्न थाल्यौँ। मन्दिर देखियो बल्ल, उहाँ टुप्पामा बल्ल मन्दिर देखिरहेछ अलिअलि।
हेलिकप्टर होइन नत्र जान्थेँ म।
बल्ल बल्ल अलिअलि मन्दिरको टुप्पो देखेको छ। अझै यत्रो डाँडा हिँड्नु छ, हो पारी डाँडा पुग्नु छ। हामीहरू हिँडिरहेछौँ। आन्टी थकेला?
अलि साइडबाट हिँड्छ क्या।
यता बाउ छोरी, छोरीले बाउलाई भरिया बनाएको छ। म चाहिँ यहाँ ज्याकेटको थुप्रो र झोलाको थुप्रो बोकेर हिँडिरहेको छु। मेरो छोरो चाहिँ यता छ, यता अङ्कल हुनुहुन्छ, बाँकी टोली कोही अगाडि कोही पछाडि। हामी चाहिँ अब लास्ट डाँडो चढ्न लागेको छौँ। अब यो लास्ट डाँडो हो, यो डाँडो चढेर भ्याएपछि अनि मन्दिर आउँछ अरे। घामले र यो हिँडाइले कालो मान्छे निलो भइसकेँ म। सो गाइज, हामी चाहिँ सन्तानेश्वर महादेव मन्दिरको यो प्रवेशद्वारमा आइसकेछौँ। यहाँ प्रवेशद्वारदेखि चाहिँ हामीले खाली खुट्टा जानुपर्छ अरे। यहाँदेखि चाहिँ हामी खाली खुट्टा जाने। ए भिड छ कस्तो। मन्दिर आइसकेपछि लाइनमा नबसेपछि त मन्दिर आएको अर्थै भएन नि है साथीहरू। यहाँ पुरा लाइनमा छौँ हामी। महाकुम्भवाला, महाकुम्भवाला त होइन, तर सन्तानेश्वर महादेव मन्दिर हो, डाँडामा छ। उहाँ डाँडादेखि यहाँ तलसम्म पुरै लाइन छ। यता लाइनमा छौँ हामी। अब कतिखेर आउने हो यो लामो पालो। यो चाहिँ रहेको छ सन्तानेश्वर महादेव मन्दिर हो। बल्ल बल्ल आइपुग्यो। भिड छ, एकदम भिड छ। चार हात खुट्टा टेकेर आएको, एकदम भिड छ। बल्ल बल्ल पूजासुजा गऱ्यौँ हामीले। मेरो एकदम यस्तो भिड छ, खुट्टा टेक्ने ठाउँ छैन, लाइन बल्ल बल्ल।
आउनु दिदी, आउनु, फोटो खिच्नु दिदीको।
अलिकति
यता हाम्रो अङ्कल आन्टी चाहिँ यता फोटो खिच्न लाग्नुभएको छ।
अलि बिस्तार यता होइन, यता साइडमा, यता। ए खै छोड्नु त, म यहाँ खिचिदिन्छु नि, पठाइदिन्छु उहाँलाई।
कस्तो देखिरहेको छ सिन। पुरा लाइन थियो, उहाँदेखि लाइन लाग्दै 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 यहाँसम्म आएको हामी। अब यताबाट झर्दै झर्दै जाने हो। सो गाइज, यहाँनिर चाहिँ चियाको व्यवस्था पनि हुँदो रहेछ। यहाँनिर चिया बेच्नुहुन्छ? ए बेच्ने होइन यो?
पूजा गर्ने मान्छेहरूलाई हो, बेच्ने होइन यो।
ए
पूजा गर्न आएको झौझौका कहाँ बेच्ने?
ए पूजा गर्ने मान्छेहरूको लागि चिया बनाउँदै हुनुहुँदो रहेछ, बेच्ने होइन रहेछ। नाइ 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 नखाने, पूजा गर्ने आउनेहरूलाई चाहिँ चिया खुवाउनु हुँदो रहेछ। बेच्ने चिया चाहिँ होइन अरे, यहाँ पूजा गर्न आउनेहरूलाई चिया खुवाउनु हुँदो रहेछ। त्यही भएर त्यहाँ चिया बनाउँदै हुनुहुन्छ। अब हामी त पूजा गरेर फर्किसक्यौँ, अझै यत्रो लाइन छ। यो लाइन कतिखेर सकिने हो थाहा छैन। ल ल, युट्युबमा हालिदिन्छु। फर्किँदैछौँ हामी। यहाँ चाहिँ यो मन्दिरमा चाहिँ सोमबार सोमबार हप्ताको एक दिन सोमबार सोमबार चाहिँ लाग्छ अरे यो मन्दिर, खुल्छ अरे, अरू बार खुल्दैन। र आज चाहिँ शिवरात्रि भएको भएर आज चाहिँ खुलेको छ। अनि सोमबार सोमबार मात्रै खुल्दो रहेछ यो मन्दिर। अनि हजुरहरू पनि सन्तानेश्वर महादेवको मन्दिर दर्शन गर्न आउँदै हुनुहुन्छ भने सोमबार या त यस्तो शिवरात्रि केही पारेर आउनु होला। अरू बार चाहिँ मन्दिर खुल्दो रहेनछ, सोमबार मात्रै खुल्दो रहेछ। त्यही भएर हामी चाहिँ आज महाशिवरात्रिको दिन दर्शन गरौँ भनेर आएको।
दुःख त पाइयो, अब भगवान्को दर्शन गर्न सजिलो त कहाँ हुन्छ र साथीहरू। मेरो टोलीहरू सबै अगाडि गइसक्नुभयो, म चाहिँ यहाँ पछाडि पछाडि आइरहेको छु। म त जता पनि पछाडि नै पर्छु, त्यो टोलीहरू यता अगाडि गइसक्नुभयो, म चाहिँ यता पछाडि पछाडि छु। ल यता फेरि यहाँनिर प्रवेशद्वारनिर पनि फोटो खिच्ने कार्यक्रम भइरहेछ। भरिया बनेर आउँदैछु म, भरिया। यत्रो झुम्ला झ्याम्ला जम्मै बोकेर। साथीहरू यहाँ चाहिँ यसरी ढुङ्गाको चाङ बनाउनु पर्छ अरे, अब यो मान्यता हो। यसरी मन्दिर दर्शन गरेर आइसकेपछि अनि यहाँनिर चाहिँ यस्तो ढुङ्गाको चाङहरू लगाएर आफ्नो के भन्छन्, मनोकामना भन्छन् कि के भन्छन्,
इच्छा,
आफ्नो इच्छाहरू व्यक्त गर्ने अरे। यहाँनिर यसरी ढुङ्गा यस्तो गरेर बनाउने चौतारो रहेछ। अनि मैले पनि बनाएँ। अब जान्छौँ हामी, बल्ल यहाँसम्म आइयो। आमा छोरा मात्रै छन्, सबै तल पुगिसक्यो। र त साथीहरू बल्ल तल्ल आइपुग्यो। हामी बिहान 7 बजे यहाँबाट गुलरियाबाट गएको थियौँ, फर्किँदासम्म कति 4:30 बजे, ठ्याक्कै 4:30 बजे घर आइपुग्यौँ। कतै पनि नभुलिकन सरासर गएर पूजासुजा गरेर सरासर फर्किँदा पनि 4:30 बजे बल्ल घर आइपुग्यो। उहाँ हिँड्न नसकेर तल र माथि डाँडा र काँडा हिँड्न नसकेर भिडियो पनि त्यति राम्रोसँग बोल्न पनि सकेन। म त स्यास्या भएर त्यति धेरै बनाएन। त्यही भएर त्यहाँ चाहिँ म त्यति धेरै बोल्दा पनि बोलेन। अनि त्यो चाहिँ यो मन्दिर चाहिँ सन्तानेश्वर महादेव मन्दिर। अब म यहाँ घर बसेर भन्छु, अब त्यति बेला चाहिँ त्यहाँ हिँड्दाखेरि स्या स्या भएर म बोल्न सकिनँ। त्यही भएर म हजुरहरूलाई घरमा आएर भन्दैछु मन्दिरको बारेमा। त्यो सन्तानेश्वर महादेव मन्दिर गएको थियौँ हामी आज। अनि त्यो चाहिँ बाँकेको नरैनापुर भन्ने ठाउँमा रहेछ त्यो मन्दिर चाहिँ हजुर। अनि नरैनापुर हो कि रनैनापुर, कस्तो अप्ठ्यारो हो नाम पनि, नरैनापुर भन्ने ठाउँमा रहेछ सन्तानेश्वर महादेवको मन्दिर। अनि त्यहाँ चाहिँ गएर हामीले पूजासुजा गऱ्यौँ। एकदम टुप्पामा टाकुरामा रहेछ, धेरै ठुलो मन्दिर त रहेनछ, तर एकदम डाँडामा टुप्पामा रहेछ मन्दिर। बच्चा बच्चीहरू, केटाकेटीहरू, बुढापाकाहरूलाई पनि धेरै गाह्रो हुने त्यो ठाउँमा। डाँडा एकदम ठाडो परेको डाँडो छ। अनि त्यसमाथि त्यो बालुवै बालुवाको बाटो, माटै माटोको बाटो, पुरा धुलो धुलो भएको थियो। अनि केटाकेटीहरू बुढापाकाहरू चाहिँ जानलाई एकदम गाह्रो छ, गाडी जाँदैन भित्रसम्म। अनि बाइकमा जाने हो, त्यही पनि बाइक पनि आधी बाटोसम्म, त्यसपछि त पुरै हिँडेर जानुपर्छ। खुट्टा दुखेर लकतरान भएर म त आएर एकछिन रेस्ट गरेँ। अनि फेरि भिडियो इन्ड त गर्नु पर्यो भनेर अनि भिडियो इन्ड गर्न लागेको साथीहरू। बाँके जिल्लामा पनि त्यस्तो ठुलो ठाडो परेको डाँडा काँडा रहेछ। मैले चाहिँ आज बल्ल थाहा पाएँ, पहिलोचोटि गएको। रमाइलो त रमाइलो भयो सबैसँग जाँदाखेरि, तर अलिकति दुःख पनि भयो। केटाकेटीलाई सँग चाहिँ लास्टै गाह्रो, केटाकेटी हिँड्न नसक्ने। अनि त्यही माथि झन् फर्किने बेलामा चाहिँ अब जहाँ हामीले बाइक राखेको थियौँ त्यहाँनिर पुगेपछि बाइक त सबैजनाले त्यहीँ राख्नुभएको थियो, तर हाम्रो एकजना बाबुको चाहिँ हेलमेटै चोरिदिएछ कसले। हेलमेटै खोज्दा खोज्दा भेटिएन, कसले चोरिदियो कसले चोरिदियो। यस्तो मन्दिर जस्तो ठाउँमा पनि मान्छेहरू चोर्न नछोड्ने भयो बाबा। हेलमेट चोरिदिएर बिचरा। अनि आउने बेलामा यस्तो गाह्रो भयो, बिचबिचमा मामाहरूले रोकेर आउने बेलामा गाह्रो भयो। अनि त्यही हो साथीहरू, जसोतसो आइयो, थकाइ लाग्यो, मजाले मर्ने गरी थकाइ लागेको छ आज। अब एकछिन रेस्ट गरेर अनि भिडियो इन्ड गर्नु पऱ्यो भनेर चाहिँ म भिडियो इन्ड गर्न लागेको। यदि हजुरहरू पनि यसरी यो के भन्छन् अरे नरैनापुर, यदि हजुरहरू पनि नरैनापुरको सन्तानेश्वर महादेव मन्दिर जाँदै हुनुहुन्छ भने बाइकमा जानुहोला। यो कारहरू, गाडीहरू अनि अटोहरू यिनीहरू चाहिँ धेरै भित्रसम्म जान मिल्दो रहेनछ, बाटो साँघुरो रहेछ। बाइकहरू चाहिँ अलिकति आधी बाटोसम्म जान मिल्दो रहेछ। अनि बाइकहरूसँग चाहिँ अलिक सजिलै चलाउन त गाह्रै हुन्छ, जम्मै यस्तो अफरोड छ, तर अटोहरू अनि त्यहाँबाट कारहरू भन्दा चाहिँ बाइकमा अलिक सजिलै हुँदो रहेछ। बाइकमा जानु होला। अनि त्यो र अब जे जस्तो भए नि अब मैले आफूले सकेको जति भिडियो बनाएँ, हजुरहरूलाई देखाएँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो, अनि हजुरहरूको महाशिवरात्रि कस्तो भयो? हाम्रो त यस्तै भयो, हजुरहरूले हेरिहाल्नुभयो भिडियोमा। अनि आशा छ हजुरहरूको महाशिवरात्रि पनि राम्रै भयो होला, रमाइलै भयो होला। जे जस्तो भए पनि हाँसी खुसी रहनुहोला, जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अनि नयाँ नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला। यदि हजुरहरूले यसो गर्नुभयो भने मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ। हजुर भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। Bye bye.